साथीहरू, म खल्पीको अचार हाल्न गइरहेकी छु। म एउटा काँक्रो लिएकी छु। अब म काट्छु सानो सानो टुक्रामा। खल्पीको अचार हाल्दा छिपेको काँक्रो लिनुपर्ने हुन्छ। म यसलाई सबैलाई सानो सानो टुक्रा गरी काट्छु अनि यसको गुद्दी चाहिँ फ्याल्नुपर्छ। सबै गुद्दी फाल्दैछु। पर्छ गुद्दी राख्यो भने अचार चाहिँ बिग्रिन्छ छिट्टै। ल, सानो सानो टुक्रामा काटेर सबै गुद्दी फ्यालिसके। अब म योभन्दा पनि सानो सानो टुक्रा अनि डिजाइन बनाउँदै काट्दै जान्छु। साथीहरू, यसलाई म सानो सानो टुक्रा गरी डिजाइन बनाउँदै काट्दै गइरहेको छु। यस्तो डिजाइनमा काट्यो भने मसला भित्रसम्म छिर्छ। ल साथीहरू, हेर्नु, सबै म काटिसके। नाङ्लोमा राखेर म 3 घन्टा जति चर्को घाममा सुकाइदिन्छु। यसरी सुकाउनु पर्छ, एउटा एउटा गरी नाङ्लोमा राखेर यसरी राम्ररी सुक्छ। सबै म राखिसके। अब म 2-3 घन्टा जति घाममा सुकाइदिन्छु। साथीहरू हेर्नुहोस्, 3 घन्टा जति सुकाएँ, काँक्रो सुकिसकेछ। सबै म आरीमा राखिसके। अब म अघि सुकाएको हरियो खुर्सानी काटेर राख्छु, 2 टुक्रा गरेर एक एक गरी सबै खुर्सानी पनि 2 टुक्रा काटेर राखिसके। अब मसला भुटेर मोल्छु। मसलाको लागि म यति जति धनियाँ, भिर्छोल, धनियाँ भुटिसके। अब यसमा म 2 चम्चा जति ज्वानो हाले, थोरै मेथी, मेथीको मात्रा थोरै दिनुपर्छ किनकि मेथी तितो हुन्छ, अचार पनि तितो बनाउँछ। 2 चम्चा जति सोप हाल्छु। सबै भुटिसकेपछि लास्टमा तोरी हाल्छु। तोरीलाई म एकैछिन मात्रै तताउँछु, एकैछिन। सबैलाई म यो ग्राइन्डर जारमा मसला पिसिसकेँ। म अलिअलि खस्रो नै मसला पिसेँ।
यसमा मसला हाल्छु।
साथीहरू, यति जति मसला। अब म यसमा थोरै जिराको धुलो पनि हाल्छु। स्वाद अनुसारको नुन एड गर्छु। थोरै मेथी पनि फुराइदिन्छु। मेथी फुरिसक्यो, बेसार हाल्छु। म ग्यास अफ गरेँ। अब एकछिन यो तेल सेलाओस्। तेल सेलाइसक्यो, अब म यसमा राख्छु। अलिअलि मन तातो छ, धेरै तातो छैन। सबैलाई अब म मजाले मिक्स गर्छु। सिसाको भाँडोमा थोरै भिनेगर हालेर हाल्छु अचार। यो सबै अचार सिसाको भाँडोमा खाँदै हाल्दै गर्छु। साथीहरू, एउटा भाँडोमा अटेन, त्यसैले म अर्को सिसाको भाँडोमा भिनेगर हालेर हाल्दैछु। ल साथीहरू, दुईटा भाँडोमा हालेँ। अब म बिर्को लाएर 3 दिन घाममा हाल्छु अनि खानुको लागि अचार रेडी हुन्छ।